असतो मा सद्गमय। तमसो मा ज्योतिर्गमय। मृत्योर्मा अमृतं गमय। ॐ शान्ति। शान्ति। शान्ति।
जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। एकदन्त दयावत चार भुजाधारी, माथे पर तिलक सोहे मूसे की सवारी। माथे पर तिलक सोहे मूसे की सवारी। हार चढे फूल चढे और चढे मेवा, लड्डुवन्त भोग लगे सदा करे सेवा। लड्डुवन्त भोग लगे सदा करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। माता जाकी पार्वती पिता महादेवा।
सबैले आँखा बन्द गर्नुहोस्। सबैले आँखा बन्द गर्नुहोस्। आँखा सबैले बन्द गरेकै हुन्छ। कतै नहेर्नुहोस्, आँखा बन्द गर्नुहोस्। अब सोच्नुहोस्। मलाई मनमा नै प्रार्थना। बिस्तारै हातलाई रगड्नुहोस्, आँखा नखोल्नुहोस्, हातलाई रगड्नुहोस्। हात तातो हुन्छ, त्यसपछि यो तातोलाई आँखामा लगेर स्पर्श गर्नुहोस् र बिस्तारै आँखा खोल्नुहोस्। दुई। र यो सुनौलो धरती तपाईँको लागि सृष्टि भएको। र बेडन पावलले के भन्नुभएको छ भने, स्काउट संस्थापकले, हामीले जुन किसिममा प्रकृतिलाई हामीले पाएका छौँ, त्योभन्दा राम्रो बनाएर छोड्छौँ भनेको छ। र मलाई फलो गर्नुहोस्। O God, make us a good scout. O God, make us a good scout. O God, make us a good scout. Okay, यो चाहिँ मलाई एक गते आइतबार
तपाईँहरूलाई अर्को वर्ष भन्दा चाहिँ सरले सजिलो बनायो।
म दिएको
Important program for you. It is not ordinary program. So you know the Lord Buddha, how he became a Buddha. One important thing is the inner peace of the people. If they have got, they can be. So try to bring the inner peace in your soul. Sit down.
Oi, no side talk.
I had already requested to you, not allowed to do any side talks, not allowed to talk. And the volunteer students, you have to be ready. And flag, where are the rover and ranger scouts? Flag, color party, are they ready? And while sitting, don't keep your leg over there. Straight. Your hand should be front. Do you need to any refreshment? It takes 1 hour time. No need. Okay.
Oi, Mr. Rai, oi. Are you doing side talk? Huh?
17 गते हामी यस एन्जल लर्ड एकाडेमी अन्तर्गत सञ्चालन भइरहेको एन्जल्स लर्ड स्काउट ट्रुपको दोस्रो दीक्षान्त समारोहमा उपस्थित भएका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै स्काउट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा सर्वप्रथम सभाध्यक्षताको कार्यक्रम रहेको छ। यसको लागि विद्यालयका प्रिन्सिपल एवं एन्जल लर्ड स्काउट ट्रुप कमिटीका अध्यक्ष श्री टङ्क लिम्बूज्यूलाई यस दीक्षान्त समारोहको सभाध्यक्षता गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसपछि आसन ग्रहणकै क्रममा विद्यालयका संयोजक राजकुमार तामाङ सरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ एन्जल लर्ड स्काउट ट्रुप कमिटीका सदस्य पनि हुनुहुन्छ। यसै गरी माध्यमिक विद्यालयका संयोजक पवित्र तिमिल्सिना म्यामलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि एन्जल लर्ड स्काउट ट्रुप कमिटीका सदस्य हुनुहुन्छ। यसै गरी विद्यालयका शिक्षिका एवं पूर्व रेन्जर स्काउट, उहाँ अहिले पनि रेन्जर स्काउट नै हुनुहुन्छ होला सायद, पुष्पाञ्जली तामाङ म्यामलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ यस विद्यालयको शिक्षिकाको साथसाथै ranger scout plus angel lord scout troop कमिटीको सदस्य पनि हुनुहुन्छ। र यस समारोहमा उपस्थित हुनुभएका अन्य शिक्षक शिक्षिकाज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यस कार्यक्रमलाई सहयोग पुर्याउन आउनुभएका तारकेश्वर स्काउट क्रुका रोभर स्काउट कृतेश, त्यसै गरी रोभर स्काउटकै माध्यमबाट शिक्षक बन्न सफल हुनुभएका सौरभ र रेन्जर स्काउट दुर्गालाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यस समारोहमा उपस्थित हुनुभएका स्काउट विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसनको लागि अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यहाँ केही कुराहरू जानकारी गराउन चाहन्छु। विश्वमा 1907मा यसका स्काउटका संस्थापक बेडेन पावलले सर्वप्रथम बेलायतको ब्राउन्सी आइल्यान्ड टापुमा 20 जना केटाहरूलाई लिएर सुरु गरेको स्काउट कार्यक्रम आज विश्वभर एउटा अनौपचारिक शैक्षिक कार्यक्रमको रूपमा चाहिँ युवा तथा बालबालिकाहरूमाझ लोकप्रिय कार्यक्रमको रूपमा विश्वव्यापी रूपमा रहेको छ। र यो कार्यक्रम नेपालमा विक्रम सम्वत 2009 साल असार 5 गतेबाट विधिवत रूपमा स्थापना भई अहिले 2082 साल आइपुग्दाखेरि यसले 74औं वर्षमा नेपाल स्काउट प्रवेश गरेको छ र त्यो 74 वर्षपछि तपाईँहरूले चाहिँ स्काउटको एउटा मेम्बर बन्ने अवसर प्राप्त गर्नुभएको छ। र स्काउटको मेम्बर बन्नको निमित्त हामीले अहिले जुन किसिमका कार्यक्रमका पद्धतिहरू अपनायौँ त्यही पद्धति नै संसारभरि अपनाइन्छ। त्यही भएर स्काउटमा एउटै संसार एउटै प्रतिज्ञा भनेर भनिन्छ। र स्काउट सञ्चालन गर्नको निमित्त हाम्रो देशमा मात्रै नभइकन विभिन्न देशहरूमा एउटै किसिमको पद्धतिलाई अवलम्बन गरिएको पाइन्छ। त्यसको पद्धति, प्रणाली र यसका आधारभूत सिद्धान्तहरू विश्वव्यापी रूपमा एउटै प्रणालीमा रहेर सञ्चालन गर्ने गरिन्छ। सोही अनुसार आज तपाईँहरूलाई पनि यस दीक्षान्त समारोहमा हामीले उपस्थित गराएका छौँ र यो तपाईँहरूको दोस्रो दीक्षान्त समारोह हो। योभन्दा अगाडि 2080 सालमा तपाईँको विद्यालयमा स्काउटले प्रवेश पाएको थियो। त्यसपछिका दिनहरूमा स्काउटलाई क्रमिक रूपमा अगाडि बढाउने क्रममा यस वर्ष 2082 सालबाट कक्षा 6 देखि नै स्काउट शिक्षालाई पनि अनिवार्य शिक्षाको रूपमा चाहिँ विकास गरेर लैजाने विद्यालयले लिएको लक्ष्य मुताबिक आज तपाईँहरू कक्षा 6 र 7 मा अध्ययनरत बालबालिकाहरू जो हुनुहुन्छ तपाईँहरूलाई अनिवार्य विषय अन्तर्गत नै स्काउटलाई पनि समावेश गरिएको कुरा तपाईँहरूलाई अवगत नै छ। किनकि स्काउटले विद्यार्थीलाई अनुशासित बनाउन मद्दत गर्छ, चरित्रवान बनाउन मद्दत गर्छ, नेतृत्व सिपका विकास गराउँछ। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो आत्मअनुशासनका सिपहरूलाई चाहिँ सिकाई उहाँको प्रत्यक्ष लाइफलाई जीवनलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जीवनोपयोगी सिप मार्फत एउटा पूर्ण जीवन बनाउनको निमित्त स्काउट शिक्षाले मद्दत गर्दछ। यो स्काउट शिक्षा विश्वव्यापी रूपमा युवा तथा बालबालिकाहरूको लागि सञ्चालन भइरहेको कुरा मैले अगाडि जानकारी गराइसकेँ। र अब स्काउट कार्यक्रम हरेक कार्यक्रमहरू हाम्रो सञ्चालन गर्नको निमित्त झन्डा कार्यबाट सुरु हुन्छ र त्योभन्दा अगाडि प्रार्थना थियो। प्रार्थनाको लागि आज हामीले सर्वधर्म सभा मार्फत प्रार्थना कार्यक्रम सकिसकेका छौँ र झन्डा कार्य छ। झन्डा कार्यपछि तपाईँहरूको राष्ट्रियगान र त्यसपछि स्काउट गीत। र अबको दिनमा आइतबार हाम्रो विद्यालयमा स्काउट कक्षा हुने हुनाले प्रत्येक आइतबार चाहिँ विद्यालयलाई म के अनुरोध गर्न चाहन्छु भने बिहानको राष्ट्रिय गानपछि स्काउट गीत पनि बजाइदिनु भयो भने एकदमै आभारी हुने थियौँ। किनकि स्काउट गीतमा भएका प्रत्येक शब्दहरूलाई हेर्ने हो भने साह्रै मार्मिक शब्दहरू त्यहाँ लुकेका छन्, त्यसका भावहरू एकदमै मार्मिक छन्। हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साफले। हेर्नुहोस् त, तपाईँ हिँड्दाखेरि तपाईँको मन वचन र कर्म शुद्ध छैन भने तपाईँले दिनभरि गर्ने कामको प्रतिफल राम्रो हुँदैन र तपाईँ असल मार्गतर्फ लाग्न पनि प्रेरित गर्दैन। त्यस कारणले यी कुराहरूलाई तपाईँले मध्यनजर गर्नुहोला। र यसपछि नाउ सबैजनालाई यथास्थानमा उभिदिनु हुन अनुरोध गर्दछु। स्काउट एटेन्सन, झन्डा टोली झन्डा कार्यको लागि अगाडि बढ्ला, अगाडि बढ। एटेन्सन, भिसेब लेग, चेस्ट आउट, चिन अप। मैले भन्नु। स्काउट झन्डाको सामना प्रणाम गर्ला, प्रणाम गर। अच्छा, राष्ट्रिय गान सुरु।
ओके, राष्ट्रिय गान हामी आफै गाउँछौँ। 1 2 3 गो। राष्ट्रिय गान गाइसकेपछि उभिनु हुँदैन, उच्च खुट्टा उचाल्नु हुँदैन, एकदमै टेन्सन बस्नुपर्छ। ओके, अब यसपछि हामी स्काउट गीततर्फ लाग्दैछौँ। स्काउट गीत सुरु। धन्यवाद। Please sit down. यसपछि तपाईँले भर्खरै स्काउटको गीत निल आर्मस्ट्रङको बारेमा थाहा होला। चन्द्रमामा पहिलो पटक पाइला टेक्ने व्यक्ति उहाँ स्काउट हुनुहुन्थ्यो, याद गर्नुहोस्। यसै गरी अहिलेको हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ। तपाईँ जस्तै बोइज स्काउटबाट उहाँले स्काउट शिक्षा पुरा गरेर स्काउटबाट जो व्यक्तिहरू अगाडि बढ्छन्, समाजले राष्ट्रले त्यो व्यक्तिहरूलाई चाहिँ एकदमै असल व्यक्तिको रूपमा चिन्दछ। हामी स्काउटहरू जुनसुकै कार्यक्रमहरूमा जाँदाखेरि पनि सेना प्रहरी सशस्त्र प्रहरीभन्दा अगाडि अग्र स्थानमा हुन्छौँ। किन हामीलाई विश्वास गर्छन् र हामी विश्वासयोग्य पात्र पनि हौँ। हामी असल छौँ, हामी अनुशासित छौँ, हामी चरित्रवान छौँ, हामी कुनै पनि काम गर्नलाई तयार भएर बस्दछौँ। त्यस कारणले स्काउटलाई समाज र राष्ट्रले हेर्ने दृष्टिकोण फरक छ। तपाईँ आज त्यही स्काउट शिक्षा मार्फत आफ्नो जीवनलाई अझ असल बनाउन लागि पर्नुभएको छ र स्काउट शिक्षामा प्रवेश गर्दै हुनुहुन्छ। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा संक्षिप्त मन्तव्यसहित स्वागत मन्तव्य राखिदिनु हुन म विद्यालयका मावि संयोजक पवित्रा तिमिल्सिना म्यामलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। आज म एकदमै खुसी भएको छु किनभने जीवनमा पहिलो पटक स्काउट बन्ने मौका पाएको छु र सरले यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई असल चरित्र सिकाउनको लागि प्रेरणा दिनुभएकोमा सरहरूलाई धन्यवाद दिँदै म सम्पूर्ण विद्यार्थीहरूलाई आजको यो दीक्षान्त समारोहबाट राम्रा कुरा सिकेर र भोलिदेखि प्रत्येक विद्यार्थीले आफ्ना साना भाइ बहिनीहरूलाई पनि ती चरित्रहरू, ती राम्रा कुराहरू सिकाउन मद्दत गर्नुहुनेछ र हाम्रो स्कुललाई चाहिँ कोटेश्वर एरियामा नभए सम्पूर्ण देशभरि नै सबैभन्दा असल विद्यार्थी उत्पादन गर्ने एन्जल लर्ड भनेर चिनाउन सक्नुहुनेछ। र म एन्जल लर्डको स्काउटको, म स्काउटबाट एन्जल लर्ड स्काउटमा आएको हुँ भनेर भविष्यमा पनि एन्जल लर्डलाई सम्झेर एन्जल लर्डको नाम चाहिँ उज्जवल बनाउनुहुन्छ भन्ने आशा लिएको छु र यहाँहरू सबैजनालाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद म्याम। हाम्रो एन्जल्स लर्ड स्कुल वरिपरि अरू विद्यालयमा पनि स्काउट शिक्षा सञ्चालन भइरहेको छ। अब हामी कम्पिटिसनमा छौँ। हाम्रो अरू विद्यालयभन्दा हामीले हाम्रो विद्यालयको स्काउटलाई अब्बल बनाउनुपर्छ, अझ राम्रो बनाउनुपर्छ। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण पक्ष नै अनुशासनका पक्ष हो। तपाईँ विद्यार्थी भाइ बहिनीहरू जो हामी आइतबार विद्यालयमा आउँछौँ, अन्य यहाँ वरिपरिको विद्यालयमा पनि क्लास स्काउटको हुँदो रहेछ। बिहान आउने बेलामा कहिलेकाहीँ स्काउटको ड्रेस लगाएर हिँड्नुहुन्छ, उहाँहरूको घाँटीमा स्कार्फ हुँदैन, ब्याज हिँडेको हुँदैन, टोपी हुँदैन, बाटोमा लखर लखर हिँड्नुहुन्छ। त्यो स्काउट होइन, त्यस्तालाई स्काउट भनिँदैन। जस्तो हामीलाई हेर्नुहोस्, हाम्रो आज सरहरू म्यामहरू कसरी युनिफर्ममा आउनुभएको छ, उहाँहरूलाई पनि हेर्नुहोस्। स्काउटको पोसाक नै स्काउटको पहिचान हो। स्काउटको पोसाक लगाउँदैमा फेरि स्काउट बनिँदैन, त्यहाँभित्र हुनुपर्ने गुणहरू हुन्छ, स्काउटका विशेषताहरू छन्, ती विशेषताहरूलाई पनि बुझ्नुपर्छ। तपाईँ एउटा मानिस, हरेक मानिसको फरक विशेषता हुन्छ, तर मानिसको समग्रमा विशेषता एउटै हुन्छ। त्यस कारणले हामीले विविध विशेषताबीच पनि स्काउटमा रहेको जुन एउटा बेडेन पावलले हामीलाई प्रतिपादित गरेर पठाउनु भएको सिर्जना के अरे सिद्धान्त, त्यसको विशेषता र तपाईँ युवा तथा बालबालिकाहरूको रुचि, आवश्यकता र इच्छा अनुसार तयार पारेको कार्यक्रमहरूले तपाईँहरूलाई अब्बल बनाउने हो। तपाईँहरूलाई कार्यक्रममा भाग लिनको निमित्त तपाईँ स्काउटमा पनि अलिकति अग्रणी भूमिका खेल्नुपर्ने हुन्छ। विद्यालयको शैक्षिक वातावरणलाई सबैभन्दा महत्त्वपूर्ण ध्यान पक्षमा राखेर ध्यान दिनुपर्ने हुन्छ। कक्षा कोठाभित्र बसिने, कक्षा कोठाभित्र पालना गर्ने अनुशासनका सिप, त्यसपछिबाट ग्राउन्डमा चौरमा आइसकेपछि पालना गर्ने अनुशासनका सिप फरक छन्। तपाईँको क्यान्टिनमा प्रयोग गरिने अनुशासनका सिप फरक छन्। तपाईँको गेटको ब्रदरसँग तपाईँले गर्ने व्यवहारको अनुशासनका सिप फरक छ। त्यस कारणले विद्यालयको गेटभित्र छिरिसकेपछि म यो विद्यालयको विद्यार्थी, त्यहाँमाथि पनि म स्काउट, म स्काउट नेपालको मात्रै होइन, म स्काउट विश्वको स्काउट। तपाईँलाई त्यस्तो ठुलो भाग्यमानी व्यक्तिको रूपमा हुनुहुन्छ। त्यस कारण तपाईँले यी कुराहरूलाई मध्यनजर गर्नुहोस्। र विद्यालयमा स्काउट सञ्चालन गर्नुको निमित्त एउटा टुर कमिटीको आवश्यकता पर्छ। त्यो एउटा कमिटी हुन्छ, त्यो कमिटी फर्मेसन गरिएको हुन्छ र त्यो कमिटीमा 5जना व्यक्तिहरू रहन्छ। यो तपाईँलाई कक्षा 8मा गएपछि मैले पढाउनै पर्ने टपिक छ। त्यो तपाईँको पहिलो सेसन त्रैमासिक परीक्षाभन्दा अगाडि नै छ यो कक्षा 8मा गएपछि। त्यस कारणले त्यो कमिटीले स्काउटको कार्यक्रमहरू बनाउने र विद्यालयमा स्काउटलाई कसरी प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ त्यसको बारेमा छलफल गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ कमिटीबाट निर्णय भए बमोजिम गरिन्छ। जस्तो तपाईँहरूको इच्छा लाग्दैमा तपाईँ हाइक जान पाउनुहुन्न, तपाईँको इच्छा लाग्दैमा तपाईँ क्याम्प जान पाउनुहुन्न। किन भन्दाखेरि हाम्रो तपाईँको मूल्याङ्कन भइरहेको हुन्छ र तपाईँको त्यो कमिटीले मूल्याङ्कन हेर्छ र त्यो हेरिसकेपछि यो विद्यार्थीहरू त साह्रै राम्रो गरेका छन्, यिनीहरूलाई प्रोग्राम दिनुपर्छ भन्ने निर्णय भएपछि अनि मात्र तपाईँहरूलाई कार्यक्रम अगाडि बढाइन्छ। त्यही भएर हामीले कक्षा कोठामा तपाईँलाई बारम्बार भनिरहेको हुन्छ, अनुशासनलाई सिपलाई बढी प्राथमिकता दिनुहोस् है भनेर। अहिले समाजमा तपाईँ जस्तो बालबालिकाहरू धेरै बिग्रिनु भएको छ। तपाईँ जस्तै बोइज गर्ल्सहरू दुवै सेक्टरका कक्षा 6देखि नै, कक्षा 5देखि नै तपाईँ कुलतमा फस्नु भएको छ। अब ध्यान दिनुहोस्, स्काउटहरूले कुलत विरुद्ध पनि काम गर्दछ। तपाईँ आफू सक्षम, आफू असल बनेर अरूलाई असल बनाउनु पर्दछ। यहाँ धेरै कुराहरू हुन्छ। अब हामी दल कमिटी छ स्कुलको, दल कमिटीमा रहनुभएका विद्यालयका प्रहर टङ्क लिम्बू टुर कमिटीको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी विद्यालय संयोजक राजकुमार तामाङ सर, त्यसपछि पवित्र तिमिल्सिना म्याम र त्यसपछि पुष्पाञ्जली तामाङ म्याम हुनुहुन्छ। उहाँहरू चाहिँ एन्जल लर्ड स्काउट टुर कमिटीका मेम्बर हुनुहुन्छ। उहाँहरूको यतिसम्म अधिकार हुन्छ कि स्काउटमा एउटा टिचरले पढाएर दीक्षा गराउने बाहेक राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत उहाँहरूको नाम नेपाल स्काउट मार्फत जान्छ। त्यस कारणले उहाँहरू पनि हाम्रो स्कुल कमिटीको मेम्बर मात्र नभएर नेपाल स्काउटको मेम्बर, त्यसको साथसाथै गर्ल्सहरू गर्ल्स स्काउट सङ्गठनको मेम्बर विश्वमा र बोइजहरू बोइज स्काउट सङ्गठनको मेम्बर हुनुहुन्छ। यस्तो प्रक्रिया स्काउटमा छ। त्यस कारणले यी कुराहरूलाई अब हामी अगाडि बढाउनको निमित्त म दल कमिटीलाई प्रतिज्ञा गराउन गइरहेको छु। त्यसको लागि सबैजना now stand up.
म पवित्र तिमल्सिना आत्मसाक्षी प्रति आफ्नो मर्यादामा सधैँ परोपकार गर्दछु।
Scout, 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 clap!
पछाडि हटेर
Scout, Scout, point, clap! Scout, Scout, clap!
Scout, Scout, clap!
Now sit down please. र यसपछि स्काउट शिक्षामा प्रवेश गर्नुभएका नव स्काउट विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिनको सफलताको शुभकामना व्यक्त गरिदिनु हुनको निमित्त मैले विद्यालयका संयोजक एवं दल कमिटी सदस्य राजकुमार तामाङ सरलाई हार्दिक अनुरोध गर्छु।
Scout, Scout, clap!
Thank you so much, sir. Honorable Chairperson of this program, all the respected Scout instructor, teachers, and my dear friends, Namaste to you all. First of all, today we are in very, very important function here.
So, as our respected Scout instructor, sir has already told you many things about the Scout. So you have been learning for long. Yes. So I don't have to say much things here. So, dear students, what you are learning today through this Scout education, this is all for your future. Right? So you are the future of the nation. You are the pillars of the nation in future. So you are now laying the foundation for the future, your future and the future of the nation too. Right? So this is the time. This is the very, very important time to learn the beautiful things, to learn the good things, so that your future will be very bright and you can do something important contribution to the nation. Right? So you are the one to lead the nation tomorrow. So that is what you are learning through Scout education that you are getting now. Right? So far, I've got to know that Scout means Scout, the aim of the Scout is to make you dedicated, to make you disciplined, and to make you a very, very good citizen in the future. Right? If you become good student today, definitely you are going to be a good citizen tomorrow. Right? So, I'd like to encourage you all, the dear students, to learn the good things, to motivate yourself for your bright future. And then sir has already told you that Scout teaches you to be a complete or perfect human being. Perfect human, that's the most important thing. Right? Only walking on 2 feet, two legs is not sufficient to be a human being. Right? So there are a lot of things, a lot of qualities to be developed. So that is what we are going to develop through this Scout education. So, dear students, you are going to be conferred with the badges and the scarf today. So, congratulations, and I'd like to wish you all the very best and may this program or may this education related to Scout bring good leadership in you to lead the society, to lead the nation tomorrow. Thank you so much, everybody. Thank you.
धन्यवाद सर। स्काउटले हामीलाई पाँचवटा क्षेत्रमा राखेर विशेष प्रशिक्षण दिने गरिन्छ। एउटा बौद्धिक क्षेत्र, त्यसपछि अर्को सामाजिक क्षेत्र, अनि शारीरिक क्षेत्र। शारीरिक क्षेत्रमा त तपाईँको फिजिकल ग्रोथ त छँदैछ, त्यसपछि अन्य कुराहरू आउँछ, योगा मेडिटेसनहरू जस्ता कुराहरू पनि स्काउटसँग जोडिन्छ। त्योभन्दा पनि तपाईँको मोटिभेसनल उत्प्रेरणामूलक ज्ञानमा पनि त्यहाँ पर्दछ। त्यसपछिबाट स्पिरिचुअल कुराहरू, धार्मिक कुराहरू, आध्यात्मिक कुराहरू यहाँ जोडिन्छ। जस्तो बिहान हामीले प्रार्थना सभामा सबै धर्मलाई साक्षी राखेर हामीले प्रार्थना सभा गऱ्यौँ, यो स्पिरिचुअल अन्तर्गत पर्छ। त्यसपछि अर्को संवेगात्मक कुराहरू पनि आउँछ। हामी तपाईँहरूलाई कार्यक्रम गर्दाखेरि ओहो भोलि त हाइकिङ भन्ने बित्तिकै कति रमाइलो हुन्छ, हाइकिङ गरेर आएपछि झनै रमाइलो हुन्छ, ओहो स्काउट यस्तो रहेछ भनेर। तर कहिलेकाहीँ तपाईँलाई हाइकिङ जान मन परेन अथवा कुनै हामीले कार्यक्रम आयोजना गरेनौँ भने कस्तो रहेछ भनेर खिन्न हुन्छ। त्यस कारणले हर्ष, विस्मात, खुसी, रमाइलो सबै कुराहरू स्काउटसँग जोडिन्छ। स्काउटमा फन विथ पर्पोज, रमाइलो छ तर उद्देश्यसहित हामीले स्काउटमा तपाईँहरू जस्तै जथाभावी गीतमा हामी डान्स गर्दैनौँ। स्काउटको आफ्नै पद्धति हुन्छ। तपाईँको स्काउटमा जथाभावी हामीले अन्य कुराहरूलाई हामी ध्यान दिँदैनौँ। हाम्रो नेपाल स्काउटको जुन एउटा मूल्य मान्यता छ त्यसलाई प्राथमिकता दिन्छौँ, किनकि नेपाल स्काउट पनि विश्व स्काउटको मूल्य मान्यता र यसको सिद्धान्तमा चलेको हो। र यी कुराहरू मैले बताउँदै अब विद्यार्थी भाइ बहिनीहरूको लागि स्काउट प्रतिज्ञा गराएर स्कार्फ वितरण गर्ने कार्यक्रम गरिन्छ र त्यसपछि हाम्रो कार्यक्रम लगभग अन्तमा हामी पुग्दछौँ र त्यसपछि अन्तमा सामूहिक तस्बिरपछि हाम्रो कार्यक्रम अन्त्य हुनेछ र तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीले क्लासमा तपाईँको ब्याच कसरी सिलाउने भन्ने कुरो 5-5 मिनटको समय दिन्छौँ। त्यसपछि अर्को आइतबार 24 गते आउँदाखेरि तपाईँले पूर्ण स्काउट युनिफर्ममा एसेम्ब्लीमा हामीले देख्नुपर्ने हुन्छ र तपाईँको यहाँ विद्यालयको टिचरहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँको युनिफर्महरू चेक गर्नुहुन्छ र हामी सकभर स्काउटको दिन स्काउट युनिफर्ममा हामी पनि आउँदाखेरि कुनै फरक पर्दैन भन्ने कुरा चाहिँ मैले अपेक्षा राखेको छु। र अब बोइज एन्ड गर्ल्स स्काउटलाई प्रतिज्ञा गराउनुको निमित्त आवश्यक तयारी गरिदिनु हुन म स्काउट प्रशिक्षक प्रसून सरलाई अनुरोध गर्दछु। Now all of stand up. पहिला बोइजको युसेप, इनर युसेप, त्यसपछि गर्ल्स।
हात कहाँनिर हुनुपर्छ? तपाईँले फिगरमा बेडेन पावलले चाहिँ यस्तो गरेर प्रवेश गर्नको लागि क्षमा मैले स्काउट मैले म भनेर मेरो नाम भन्छु, तपाईँहरूले मैले म भनेर आफ्नो नाम भन्नु। यहाँनिर एउटा कुरो छ, र त्यसले गर्दाखेरि तपाईँहरूले जुन वर्ड उच्चारण गर्नुहुन्छ नि, त्यसको पश्चाताप हुन्छ फ्युचरमा। त्यस कारण ध्यान दिएर सुन्नु, मैले जे भन्छु त्यसलाई फलो गर्नु। मैले चाहिँ म भनेर मेरो नाम भनेपछि तपाईँहरूले म भनेर आफ्नो नाम भन्नु, बुझ्नुभयो? अलिकति ध्यान गर्नु। र यसको अक्सर यहाँ तपाईँले मिस्टेक गर्नुभयो भने त्यो जिन्दगीभरि गरेको मिस्टेक भन्न नै पाइँदैन। स्काउट यस्तो छ, के भाइ
राष्ट्र र सत्य, निष्ठा, ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालना गर्दछु। सधैँ परोपकार गर्दछु। सधैँ स्काउट नियम पालना गर्दछु।
Right turn.
आफ्नै ठाउँमा गर्ने, चेयरको अगाडि उभिने।
अब गर्छ अलिकति अगाडि आउनु भयो। Ready? Attention. Scout sign.
Boys also scout sign.
Not allowed to talk.
Boys.
Girls are ready? मैले म भनेर मेरो नाम भन्छु, तपाईँले पनि म भनेर आफ्नो नाम भन्नु। म सुन्दर बस्ने आत्मा साक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालना गर्दछु। सधैँ परोपकार गर्दछु। सधैँ स्काउट नियम पालना गर्दछु।
आफ्नो ठाउँमा जानु। Okay, everyone.
दिदी।
तिमीहरूलाई मैले अस्ति क्लासमा नि यहाँ आउनुभन्दा अगाडि सबैले पानी खाएर आउनु। एकजनाले पनि पानी लिएर आएको छैन।
यिनीहरूले स्कार्फ दिन बाँकी होइन अब?
Scout, scout, clap.
मुनमा मार्छ।
ल है, ल है गाइस, सर्टै सर्ट। हाई गाइस, मैले खान।
भिडियोग्राफर।
Scout, scout, clap. Scout clap. Scout, scout, clap. Scout, scout, one, clap. Scout, scout, clap. Scout, scout, one, clap. Scout, one, clap. Scout, scout, clap.
धन्यवाद। दीक्षित स्काउट भाइ बहिनीहरूलाई स्काउट ब्याज र स्कार्फ प्रदान गरिने कार्यक्रम समाप्त भएको छ र तपाईँहरूले प्राप्त गर्नुभएको स्कार्फ र ब्याजबाट आजबाट चाहिँ तपाईँहरू औपचारिक रूपमा स्काउटमा प्रवेश गर्नुभएको छ।
र यहाँ मैले केही कुराहरू जानकारी गराउन चाहन्छु। हामीले अर्को आइतबार, आउने आइतबार कक्षा 6, 7, 8, 9 मा अध्ययनरत स्काउट विद्यार्थी भाइ बहिनीहरूको फोटो खिच्ने कार्यक्रम पनि राखेका छौँ। अब विद्यालयले यो व्यवस्था गर्नेछ भन्ने अपेक्षा राखेको छु, किनकि तपाईँहरूको फोटो नखिचिकन तपाईँहरूको नेपाल स्काउटमा नाम दर्ता गर्नलाई असम्भव छ। नेपाली स्काउटको सदस्यताको निमित्त अनलाइनबाट तपाईँहरूको फर्म भर्नुपर्छ। त्यो फर्म भरेर पछि तपाईँको फोटो त्यो फर्ममा इन्क्लुड गर्नुपर्छ। त्यस कारणले हामीले अर्को हप्ता तपाईँहरूको फोटो खिच्ने कार्यक्रम पनि राखेका छौँ स्काउटकै क्लासमा। र स्काउटमा अहिले प्राप्त गर्नुभएको ब्याजहरू सरले अहिले भन्नुहुन्छ कसरी लगाएर आउने, र तपाईँहरू सबैजना यो फुल स्काउट युनिफर्ममा चाहिँ आउनुपर्ने हुन्छ। र यदि तपाईँ छुट्नुभयो भने तपाईँको नाम दर्ता हुँदैन, अनि स्काउट त स्काउट के स्काउट भन्ने हुन्छ। र तपाईँको नेपाल स्काउटबाट आइडी नम्बर प्राप्त हुन्छ। अनलाइन दर्ता भइसकेपछि तपाईँको आइडी नम्बर आउँछ। त्यो आइडी नम्बर बोइज भए बोइज स्काउट सङ्गठन र गर्ल्स भए गर्ल्स स्काउट सङ्गठन, जसको कार्यालय बोइजको कार्यालय मलेसियामा र बोइजको कार्यालय गर्ल्सको कार्यालय बेलायतमा रहेको छ। त्यहाँसम्म तपाईँहरूको आइडी नम्बरबाट तपाईँहरूलाई चाहिँ चिर परिचित हुनुहुन्छ। अथवा बुझ्ने भाषामा भन्नुपर्दाखेरि यदि तपाईँ यहाँबाट तपाईँको प्यारिस मार्फत बेलायतमै अध्ययन गर्न जानुभयो अथवा अमेरिकै अध्ययन गर्न जानुभयो अथवा अस्ट्रेलिया अध्ययन गर्न जानुभयो भने तपाईँ नेपालमा स्काउट बनिसकेपछि यदि त्यो देशमा गएर स्काउट जोइन हुनु पऱ्यो भने नेपालमा तपाईँ स्काउट जोइन हुनुभएको छ छैन, नेपाल स्काउटको दर्ता नवीकरण अनुसार त्यो आइडी नम्बर लिएर जानुपर्ने हुन्छ, जसले तपाईँलाई त्यो देशमा पनि स्काउट बन्नलाई मद्दत गर्छ। किनकि यो विश्वव्यापी रूपमा हो। म यसरी बोलिरहेको छु, तपाईँलाई यस्तो जानकारीमूलक कुरा गरिरहेको छु, तपाईँले सुन्नु भएको छैन। तपाईँले पहिला आफ्नो महत्त्व बुझ्नुहोस् न, स्काउटको तपाईँले महत्त्व बुझ्नुहोस्। तपाईँलाई एकदमै अपरिहार्य सुन्नुपर्ने कुरा हो। तपाईँ नेपाली स्काउटको यो स्कुलको मात्रै स्काउट होइन नि, अब त विश्वको स्काउट हो। तर विश्वको स्काउट बन्नलाई के गर्नुपर्छ र हामी विश्वमा जुनसुकै देशमा गएर कसरी स्काउट संस्थामा जोइन हुन पाउँछौँ भन्ने कुराहरू चाहिँ यहाँ महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो मैले कतिपय विद्यालयमा पढाएको विद्यार्थीहरू जो माइग्रेसनको हिसाबले मम्मी ड्याडी उतै विदेशमा हुनुहुँदाखेरि त्यही देशमा गएर पढ्नु भएको छ, त्यो पढ्दाखेरि त्यहीँको स्काउट संस्थामा जोइन हुनुभएको छ र त्यहाँबाट पनि उनीहरूले स्काउटिङ गरिरहनु भएको छ। यो अन्तर्राष्ट्रिय संस्था भएको हुनाले जुनसुकै देशमा गए पनि त्यहाँको त्यो देशको स्काउटको राष्ट्रिय सङ्गठनसँग तपाईँ आबद्धता हुन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले नेपाली स्काउटमा तपाईँको फोटोसहितको नाम दर्ता भएको हुनुपर्छ। त्यस कारणले हामीले कमिङ सन्डे आउँदो आइतबार एब्सेन्ट नहुनुहोस्, तपाईँको फोटो खिच्ने कार्यक्रम छ। जो एब्सेन्ट हुनुहुन्छ उहाँको हुँदैन। यहाँ कतिपय विद्यालयहरूमा विद्यार्थीहरू अझ बोलिरहनु भएको छ, तपाईँहरूलाई सन्डे आइतबार स्काउटको पोसाक चेक हुने, ब्याज चेक हुने, कपी चेक हुने, स्काउट टिचरले नि गाली गर्ने, एसेम्ब्लीमा पनि बाहिर निकालिदिने, फुल स्काउट युनिफर्म नभएपछि भनेर कतिपय विद्यार्थी भाइ बहिनीहरू चाहिँ स्कुलै आउनुहुन्न। त्यसलाई अब हामीले रेकर्ड राख्छौँ। अनि स्काउट कक्षा जम्मा महिनामा 4वटा छ। 4वटा कक्षामध्ये 3वटा कक्षामा तपाईँ एब्सेन्ट हुनुभयो भने तपाईँलाई स्काउट सदस्यताबाटै निकालिन्छ। तपाईँ स्कुल त पढ्न आउनुभयो तर स्काउटबाट चाहिँ बाइकट बाहिर हुनुहुन्छ, यो पनि बुझ्नुहोस्। अनि हामी स्काउट भइसकेपछि क्लास बङ्क गर्ने, मैले यहाँ कतिपय स्टुडेन्टहरू देखिरहेको छु क्लास 6, 7 को पनि हाम्रो स्काउट क्लास माथि सञ्चालन भइरहेको हुन्छ, ग्राउन्डमा भइरहेको हुन्छ, तपाईँ टोयलेट जाने अथवा अन्य ठाउँमा गएर अल्मलिरहनु भएको देखिन्छ। यो तपाईँको विकनेस हो, यो बानी खराब बानी हो, यो बानी सुधार्नु पर्यो। तपाईँले अरू भाइ बहिनीले त्यस्तो गरेछ भने त तपाईँले त्यस्तो गर्नु दिनुहुन्न, त्यस कारणले तपाईँले झनै गर्नुहुन्न। तपाईँहरू आजबाट अब कक्षा जुनियर कक्षाको कक्षा 4, 5, 3, 2, 1 का विद्यार्थी भाइ बहिनीहरू जो ब्रेक टाइममा खेल्न आउनुहुन्छ, दौडिनुहुन्छ, एसेम्ब्लीको टाइम हुन्छ, तपाईँ स्वयं भोलिन्टियर हो, सेल्फ भोलिन्टियर, स्वयं तपाईँको युनिफर्मले नै तपाईँ भोलिन्टियर भनेर जनाउँछ। र हामी पनि त्यही हो, हामीले पनि त्यही गर्छौँ। स्काउटमा कोही सानो ठुलो हुँदैन, हामी सबै तपाईँले गर्ने प्रतिज्ञा पनि एउटै हो, तपाईँले मान्ने नियम पनि एउटै हो, हामीले मान्ने प्रतिज्ञा र नियम पनि एउटै हो, हामीलाई पनि फरक छैन। हामी लेभल अनुसार हाम्रो ब्याच फरक छ। तपाईँले भर्खरै प्राप्त गर्नुभएको निलो कलरको ब्याच छ नि, नेपालमा राष्ट्रपति नेपालको प्रमुख संरक्षक हुनुहुन्छ। नेपाली स्काउटको प्रमुख संरक्षक भनेको राष्ट्रपति, संरक्षक भनेको प्रधानमन्त्री, प्रमुख स्काउट भनेको युवा तथा खेलकुद मन्त्री, अनि नेपाली स्काउट भनेको चाहिँ युवा तथा खेलकुद मन्त्रालयको एउटा शाखा। अनि तपाईँहरू त्यो शाखा अन्तर्गतको नेपाली स्काउटले चलाएको कार्यक्रम अन्तर्गतको तपाईँ स्काउट विद्यार्थी भाइ बहिनीहरू, जस्तो म आफूलाई मैले भन्नुपर्दाखेरि म नेपाली स्काउटको राष्ट्रिय प्रशिक्षक, मैले नेपाल सरकारको आइडी कार्ड बोकेर हिँड्छु। किन हामी नेपाली स्काउटलाई चाहिँ हामीले युवा तथा खेलकुद मन्त्रालयले हामीलाई दिएको सुविधा हो त्यो। तपाईँ पनि भोलि पर्सि त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। भोलि विदेशका कार्यक्रमहरू आउँछ, जस्तो तपाईँ अहिले यो वर्ष हामीले चैत मसान्तसम्म तपाईँको नाम दर्ता गर्न सफल भयो भने पोल्यान्डमा हुने, पोर्चुगलमा हुने वर्ल्ड स्काउट ज्याम्बोरीमा तपाईँ जान सक्नुहुन्छ। त्यस्तो अरू कार्यक्रमहरू आउँछ। तपाईँले योभन्दा अगाडि मैले नठानिकन भन्नुपर्दाखेरि तपाईँको युनिट रजिस्ट्रेसनको लागि प्रोसेस गरिरहेको छु, तपाईँको नाम पनि दर्ता थिएन। कक्षा 8 र 9 को विद्यार्थी भाइ बहिनीहरू जो 2 वर्ष बस्नुभयो उहाँहरूको नाम पनि दर्ता रहेनछ। अब उहाँहरू पनि यसपालिबाट हुनुहुन्छ। उहाँहरूको अर्को हप्ता हामीले कार्यक्रम राखेका छौँ, फोटो खिच्ने, त्यसपछिको उहाँहरूको अर्को कार्यक्रम छ। त्यस कारण तपाईँहरू पनि यो संस्थामा जोडिसकेपछि स्काउट भनेको फरक हो, अरू भन्दा फरक हुनु पर्यो। अनि अर्को पढाइ बिगार्नु भएन। स्काउटले पढाइ बिगार्दै बिगार्दैन, अरूभन्दा धेरै पढ्छ, अरूभन्दा असल बन्छ। त्यस कारणले विचार गर्नुहोस्। जस्तो तपाईँको हामी यहाँ नजिकै रहेको विद्यालयमा स्काउट छैन, तपाईँलाई देखेर भोलि हो त्यो स्कुलले स्काउट राख्ला, फेरि हामी बिच कम्पिटिसन होला, पढाइदेखि लिएर हरेक एक्टिभिटिज। त्यस कारणले यो कुराहरूलाई ध्यान दिनुहोस्। र म यहाँ अझै बोलिराख्दाखेरि त्यहाँ तिनजना भाइ बहिनीहरू अझै तिनजना भाइहरू अझै गफ गरिदिनु भएको छ। हो, त्यो यो हाम्रो विकनेस हो, कमजोरी हो। हामी नबोलिकन सक्दैनौँ, त्यो हामीलाई थाहा छ। तर कुन बेला के बोल्ने भन्ने कुरा पनि हामीले सिक्नुपर्छ। यही नै हो सिकाइ। र हाम्रो अर्को वर्षको लागि स्काउटको कार्यक्रमहरूको कार्य तालिका क्यालेन्डरमा छुट्टै क्यालेन्डर बनेर आउँछ। तपाईँहरूलाई त्यही किसिमको कार्यक्रमहरू दिन्छौँ र कार्यक्रम दिनको निमित्त तपाईँले स्काउटिङ स्किल डेभलप गरे हुनुपर्छ र विद्यालयले पनि स्काउट सबै अनुशासित छ नै भनेर तपाईँको प्रिन्सिपल, तपाईँको कोअर्डिनेटर, तपाईँको इन्चार्ज म्यामहरूले भन्नुभएपछि मात्रै हामीले थप कार्यक्रम दिने हो, नत्र हामी क्लास लिन्छौँ, जान्छौँ। तपाईँलाई क्लास मात्रै मोनोटोनस हुनसक्छ, त्यहाँ सिकाइ पुग्दैन। हरेक कुराहरू सिक्नको लागि बाहिरी आउटडोर एक्टिभिटिज पनि छ। र त्यसकारण तपाईँको अर्को वर्षबाट क्लास 6, 7, 8, 9सम्मको एक्सकर्सन प्लस स्काउट हाइकिङ, हामीले त्यो एक्सकर्सनसँग जोडेर जान्छौँ, त्यो सामाजिक विषयसँग जोडेर जान्छौँ, त्यो नेपाली विषयसँग पनि जोडेर जान्छौँ, त्यो अङ्ग्रेजी विषयसँग पनि जोडेर जान्छौँ हामी। त्यहाँ म्याथको कुरा नै आउँछ, त्यहाँ साइन्सको कुरा नै आउँछ, हरेक कुराहरू आउँछ। त्यस कारणले स्काउटमा सबै विषयहरूको अध्ययन हुन्छ। म्याथको पनि अध्ययन छ, इङ्ग्लिसको पनि छ, नेपालीको पनि छ, सामाजिकको पनि छ, साइन्सको पनि छ। किन? Scout is out of science भनेकै छ। What is scouting? Scouting is out of science. बाह्य विज्ञानको कला हो, आर्ट अफ साइन्स। त्यस कारणले यी कुराहरूलाई मध्यनजर राख्दै अब आजको कार्यक्रम विधिवत रूपमा समापन गरिदिनु हुनको निमित्त विद्यालयका प्रधान अध्यापकलाई एवं दल कमिटीका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you so much, Damodar Pan sir, and other my colleagues and scout instructors and my dear students. Especially, we are highly delighted to be here to see, to functionalize Scout ceremony, conferring ceremony, especially in Snack Brigade ceremony. So, regarding this, I think you have learned a lot of things. Social education, physical education, mental education, spiritual education, each and everything else. One day, you will be one of the multi-dimensional, multi-talent, not only in ECA, CCA, and other discipline. You will be a finest citizen Of the nation. Not only nation, internationally you will be recognized. So Damodar sir, he has just informed you, relayed you about Scout importance, significance, how it is very beneficial, why. So he informed you it is internationally recognized organization. So many disciplines there, so many principles, so many aspects over there. If you learn from the very beginning, one day you will be one of, I don't know, one of the most dimensional person, and you will be having one of the multi-dimensional features in the days to come. That's why, congratulations, I would like to extend my heartiest congratulations to all conferring students. So from today onwards, you have been really the member of Scout. I think so. And from tomorrow, not from tomorrow, single second onward this, you will be following the rules and norms and regulations, values of Scout. And I think you will be really, dynamic counted student, not only in the, I already told you, not only in ECA, CCA. Beside that, so you will be honored, not only nationally, internationally, you will be you honored. That's why please be well disciplined, be well diligent, sincere, each and everything else. Wish you all the best. Once again, a big congratulations to be a member of Scout. Today onwards, wish you all the best. Congratulations. Thank you so much. Thank you, Scout teams, members, instructors, and each and everything else, accompanied in this ceremony. Thank you. Thank you, Damodar sir, to be here and giving an opportunity this. Thank you so much.
धन्यवाद sir. Now all of you stand up. Attention. Scout झन्डाको सम्मानमा प्रणाम गर्ला। प्रणाम गर। हात झार। झन्डा टोली झन्डा यथास्थानमा राख्न अगाडि बढ। अगाडि बढ। After this, we have a group photo, class 6 and 7 separate. So first we will take the group photo from class 6, then you will move towards the classroom, then class 7, and after that you will also move towards the classroom after that. Okay, thank you all of you, and best of luck for the future journey through scouting. Okay, attention. Stand is. Class 6, boys come here.
Class 6 boys. Girls, class 6 girls. बस बस बस। ओए, बोइजहरू यो पोर्सन यहाँ अलिक यहाँबाट हुनु पर्यो। ठिक छ?
हुन्छ।
यहाँसम्म। ए, अलिक पछाडि। राइट चाहिँ तल, राइट तल।
Video.
अलिक
Video going on? Yeah.
Yes.
Okay. Oh, it's too long. 1 hour 4 minutes. Oh no.
यो अलिक मिलेनै क्या पछाडि।
उयो त रेजिनलाई त सुहायो नि
लक गर न त्यसलाई। त्यसलाई अझै तान धक्का, त्यो तल तर्किन्छ। त्यो खोल, अझै तल तल। दिनु धक्का। अब उयोबाट उसलाई टाइट गर त, उयोहरूलाई घुमाउ न।
अहिले कालो आउँछ, पछि ठिक आउला भन्ने मैले विश्वास गर्दछु।
कि त यसलाई सिधा राख्नु कि त कर्ल गर्नु, होइन? दुइटै एकैचोटि गऱ्यो भने राम्रो देखिन्न क्या।
Look here, look here.
मेरोमा त अझै आइरहेको छैन, तपाईँकोमा आएको?
आयो, अलिकति पछाडि गर्दा हुने रहेछ। ओके, वान के स्टेपहरू के दिनुपर्छ कि?
सबैजनाले क्यामेरामा हेर्ने।
Okay, 1 2 3 smile.
क्यामेरामा हेर्ने सबैले। क्यामेरामा हेर्ने, तलतिर नहेर्नु है।
यता।
सबैजनाले क्यामेरामा हेर्नु।
निशा, निशा। अतिथि स्ट्रेट।
के भन्नु, यस्तो भन्नु भएन, के भन्नु भने?
फोटो खिच्नु।
यो भिडियो भइरहेको होइन, तिमीले यहाँ फोटोको लागि चाहिँ यो त झनै ठुलो भएको छ, अलिक ब्याक गर त।
ठुलै गोलो बनेन।
यसरी मिलाएर ट्याक्क समाएर।
ठुलो भन्दा नि गोलो नै कस्तो अनइभन छ कि हेर्नु न, एकापट्टि झ्याप्पै आएको छ, यतापट्टि उतापट्टि बिस्तारै भइरहेको।
जुमहरू नगर्ने हो कि यसलाई अगाडि पछाडि लानु होइन यसो।
दाइले चेक हुन्छ कि
र यो क्लास 9 को गर्ल्सहरू पनि साइड साइडमा
दाइले चेक
यही लास्ट हो होइन?
दुईजना त्यता, एकजना चेयर ल्याएर बस्नु,
समाधान।
एकजना त्यहाँ चेयरमा बस्नु। भयो, यहाँ एकजना चेयर
थप्दा थप्दा फेरि वहीँ पुऱ्याउने भयो।
अगाडि हेर्नुहोस् भनेको
अलिक पछाडि नै लानु।
पछाडि हेर्नुहोस् भनेको अगाडि हेर्ने खालको मान्छे।
सर त आउनु।
सिधा अगाडि हातमा।
अझै भइरहेन।
ल सबैजनाले क्यामेरामा हेर्ने है। 1 2 3।
Thank you.
MPTV Milan presents the videos.